हेलो नमस्ते नमस्कार and welcome back, this is my another vlog. I hope तपाईँहरू सम्पूर्णलाई सन्चै होला। मलाई पनि एकदम fit and fine एकदम सन्चै छु। आज म चाहिँ कहाँ जानु लाग्यो भन्दा यता बल खेल्नु जानु लाग्यो। बल खेल्नुलाई चाहिँ अब अहिले चाहिँ धेरै टाइम भएन खेलेको, सो अहिले चाहिँ यसो गएर यसो पाङपुङ हानिदिउँ भने सोचेर जानु लाग्यो। हामी चाहिँ दुईजना छौँ, यो एकजना केटा चाहिँ अगाडि गइरहेछ। त्यही हो गाइस, के गर्नु हो, कहिले कहिले त खेल्नु पऱ्यो भनेर हिँडेको। गाह्रो छ। अब हेर्नु सक्नुहुन्छ मौसमको कुरा गर्नु पर्दैछ, मौसम चाहिँ 4-5 दिनदेखि अझ अहिलेसम्म पनि उस्तै भएको अवस्था हो। अब यता त जाडो जाडो पनि हुन लागिसक्यो। त्यस्तै हो गाइस, के गर्नु। हेर्नु सक्नुहुन्छ यताउता हुस्सु बसेर होइन टनक्कै भइरहेछ, के गर्नु यस्तै छ। अब एकछिन गएर बल खेल्नुपर्छ जस्तो छ। पानी परेन भने चाहिँ त्यो गर्ने, पानी पऱ्यो भने चाहिँ के खेल्नु पर्ने हुन्छ, के खेल्नु पर्ने हुन्छ गाह्रो पानी परेन भने के खेल्नु पर्ने हुन्छ पानी परेन भने?
खेल्ने नि भेटेको जति सबै बाङबुङ हानिदिने नि।
हामीले चाहिँ अब यहाँ भेटेको जति सबै हान्नु पर्ने कुरा हुन्छ। अब त्यसमा चाहिँ के के पर्छ अब तपाईँहरू चाहिँ त्यो पनि मिलाएर बुझ्नु होला।
अन्त यहाँ छ कि कहाँ छ हौ?
केटालाई पनि लिएर जानुपर्ने हुन्छ। अब यहाँबाट बल छ भने यहाँबाट लिएर जानुपर्ने हुन्छ, छैन भने छैन।
छैन यता? कसले लग्यो? हिजो अनि उतै खेलेको होइन? यसको ब्लग चाहिँ आज दिनभरि सुतेको सुतेको यार।
केटाहरू दिन्छु सुत्छ यार। ल जाउँ जाउँ केटाहरू बल खेल्नु जाउँ
जाने हो ल, गयो भने जाऊँ न त।
जाउँ जाउँ।
रुद्रे ल बल खेल्नु आइज रुद्रे। बल खेल्न त के आउँदा
ल अब चाहिँ एकछिनमा बल खेल्नु जानुपर्ने हुन्छ। यता एउटा केटा चाहिँ दिनभरि सुतेर रहेछ यार, ठ्याक काम छैन केटाहरू पानी पऱ्यो भन्दा पनि दिनभरि सुतेर बस्छ यार। ठ्याक यता कुखुराहरू पनि चलिरहेको छ। फाइनल्ली गाइस हामी चाहिँ अब भोलि बल खेल्ने ठाउँमा आइपुगेको अवस्था हो। यता केटाहरूले चाहिँ ड्याम ड्याममा हानिरहेको छ, त्यही हो। अब एकछिनपछि चाहिँ म पनि खेल्नु पर्ने हुन्छ। अलिक मजाले हान्ने केटाहरू, ठ्याक के हो।
अहिले उता गएको छ के बल
अब यो केटालाई कसरी हान्दो रहेछ पनि हेरिदिन्छु।
उता जाउँ न उता।
खेल्ने पो के हुन्छ, खेल हान्दा ड्याम मिलाएर।
उँभो छ न लामखुट्टे।
अहिले फेरि होइन, मैले जति नहान्दो रहेछ केटाहरूलाई, हेत्तेरिका यार।
अब तल माथिबाट हान्नु भने उता सर्छ होला होइन, यहाँबाट हान्छु ल।
यो गाइस हाम्रो भलिबल खेल्ने ठाउँ चाहिँ हानिदिउँ क्या यसलाई मासुलाई। फाइनली गाइस अहिले चाहिँ टुडे भइसक्यो होइन। हिजो चाहिँ बल खेल्नु गएको, त्यस्तै हो, बल खेल्नु गएको थियो। तर जिउ हात खुस्किएर है यस्तो तनाव भइरहेको छ नि त, दुखेर यार उठाउनु भएको छैन हो, उठाउनु भएको छैन। अहिले पनि यो फोन पनि बिस्तारै बिस्तारै उठाएर समातिरहेको छु। त्यो ठिकै छ गाइस, के होइन। हिजो एकछिन बल खेलेको, एकछिन भन्दा पनि 2-4 घन्टा जति खेल्यो होला, हात नै खुस्किँदैछ यार। टेन्सन छ हो, टेन्सन छ नखेलेको धेरै भएपछि चाहिँ हात खुस्किने, दाँत खुस्किने, के के खुस्किने हुन्छ हुन्छ। त्यही हो गाइस होइन, हेर्नु सक्नुहुन्छ यता गोरु सोरु। अनि यहाँ चाहिँ म चाहिँ टक्क लगाएर यो नहर काट्दै हो। यता चाहिँ कोदो टिपेर अनि कोदो टुपेर घाँस काटेको हो। त्यो गाइस होइन, हिजो एकछिन खेल्यो, तर एकछिन हिजो खेल्ने बेला त खासै केही उता भएको थिएन, केही महसुस भएको थिएन। तर बिहान आएर उठ्ने बेला त लास्टै दुखिरहेको यार, हात उचाल्नु नभएर यस्तो साह्रो दुखिरहेको, के गर्नु त्यस्तै हो गाइस कुनै कुनै बेला। त्यो गाइस छैन, एकछिन खेलेको हिजो। फाइनली गाइस अहिले चाहिँ म चाहिँ घरमा आइपुगेको अवस्था हो। टक्क लगाएर होइन, आज चाहिँ लास्ट होइन अशक्त नै भइरहेछ यार, जिउ दुखेर तनाव भइरहेछ हो। मलाई हेर्न सक्नुहुनेछ यहाँनिर भन्नु देख्दैन रहेछ त नि, देखिँदो रहेछ यार। त्यो हो, आज चाहिँ लास्ट होइन अशक्त भइरहेछ। म चाहिँ तलबाट घरमा आइसकेको, अब एकछिन भिडियो बनाइदिउँ न भनेर टक्क लगाएर भिडियो बनाउन थालेको हो। तपाईँहरूलाई म मेरो सुँगुर देखाउँछु ल। सुँगुर चाहिँ यो भित्र छ, तर ऊ त्यहाँनिर सुतिसकेको छ। आइज यता आइज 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 आइज। ल यो सुतिसकेको रहेछ सुँगुर बुङ्गुर चाहिँ। उठाइदिउँ भनेको त सुतेछ यार, दुईवटा छ सुँगुर चाहिँ। त्यो गाइस होइन, के गर्नु, हात दुखेर त भइरहेछ हो। अब हेरौँ, यस्तै हो, के गर्नु। मौसमको कुरा गर्नु पर्दा चाहिँ आज चाहिँ खासै पानी चाहिँ परेन, तर पनि पानी नपरे घाम चाहिँ लागेन। र धुम्मी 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 घुमिरहेछ, हेर्नु सक्नेछ फुल नै फुलिरहेछ, त्यस्तै हो।
यो पानी के पऱ्यो, घाम नलाग्छ लास्टै। तन चाहिँ तना भइरहेछ कि कस्तो कस्तो जाडो जाडो भएको जस्तो नि, त्यस्तै हो। अब आज चाहिँ पानी परेन, अब भोलिदेखि चाहिँ पक्कै पनि पानी रहेर भोलिदेखि चाहिँ पक्कै घाम लाग्ने सम्भावना चाहिँ धेरै छ भन्थ्यो। त्यो यार जङ्गल जङ्गल भइसकेको छ घर वरिपरि नि यार। यो चाहिँ फुलको बोट होला, यो नि यो फुलको बोट हो, यो पनि फुलिसकेको छ, रातो गुलाबको फुल चाहिँ होइन, यो के को फुल हो, फुलिसकेको रहेछ। अब दसैँ तिहार त गइसक्यो, किन चाहियो फुल होइन? त्यो गाइस के गर्नु अब, त्यस्तै हो त्यस्तै हो यस्तै हो। अझै अब ब्लग चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ, किनकि हिजोदेखि बनाएको ब्लग अझ पनि टुङ्ग्याउनु सकिरहेको छैन, अझ टुङ्ग्याउनु पर्ने हुन्छ। ल अरू कुरा भने गर्दै गरौँ। अब म त्यहाँनिर देखिरहनु छु कति ठुलो, तर यहाँबाट चाहिँ क्यामेरा नजिक रहेछ यार। क्या साह्रो क्या साह्रो। सो फाइनल गाइस यति भन्दै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। मिस्टर बेबी ब्लगलाई धेरैभन्दा धेरै सपोर्ट अनि माया गरिदिनु होला भन्दै आजको ब्लगबाट म बिदा चाहन्छु। आजको ब्लग यति नै, भोलि फेरि अर्को न्यू डे न्यू ब्लग लिएर आउने बाचासहित आजको लागि जय नेपाल, बाई।